प्रदेश 1 मा हुने भनिएको चलचित्र महोत्सव अनिश्चितकालका लागि स्थगित गरिएको छ। निर्वाचन आचार संहिताका कारण महोत्सव रोकिएको प्रदेश 1 को मुख्यमन्त्री कार्यालयले जनाएको छ। निर्वाचन आचार संहिता धरान उपमहानगरपालिकामा पनि लागू हुने भएकाले महोत्सव स्थगित गरिएको मुख्यमन्त्री कार्यालयद्वारा जारी गरिएको सूचनामा उल्लेख छ। कार्तिक 29 गतेदेखि मङ्सिर 2 गतेसम्म धरानमा चलचित्र महोत्सव गरिने पनि जनाइएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निकालेको विज्ञप्ति तपाईलाई म पढेर सुनाउँदैछु। प्रदेश नम्बर 1 सरकारको आयोजनामा यही मिति 2076 साल कार्तिक 29 गतेदेखि मङ्सिर 2 गतेका लागि धरानमा तय गरिएको अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निर्वाचन आयोगबाट जारी निर्वाचन आचार संहिता धरान उपमहानगरपालिका क्षेत्रमा समेत लागू हुने भएका कारण हाललाई स्थगित गरिएको बेहोरा सबैको जानकारीका लागि अनुरोध छ। चलचित्र महोत्सवको नयाँ मिति पछि अवगत गराइने बेहोरा समेत अनुरोध गर्दछु। यसबाट परेको असुविधाका लागि प्रदेश सरकारको तर्फबाट क्षमा प्रार्थी छु। सुरेश अधिकारी प्रमुख सचिव भनेर विज्ञप्ति जारी गरिएको छ। वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको आज जन्मदिन परेको छ। विक्रम सम्वत 2014 साल कार्तिक 27 गते जन्मिएका उनी नेपाली सफल हास्य कलाकारहरूमध्येमा पर्छन्। अभिनय तथा गायनमा कुशल यिनी आज 63औं जन्मदिन मनाउन सफल भएका छन्। जन्मदिनको अवसर पारेर रेडियो अडियोले आयोजना गरेको कार्यक्रममा कलाकारिता क्षेत्रका विभिन्न व्यक्तित्वको उपस्थिति थियो। जन्मोत्सव कार्यक्रममा हरिवंशका कलाकारिताका सहयात्री मदन कृष्ण श्रेष्ठ, दिपाश्री निरौला, केदार घिमिरे, कुञ्जना घिमिरे, दीपकराज गिरी लगायत दर्जनौं कलाकार उनलाई जन्मदिनको शुभकामना दिन सहभागी भएका थिए। यसै अवसरमा हास्य कलाकार केदार घिमिरे, दिपाश्री निरौलाको समूहले हरिभजन प्रस्तुत गरेका थिए, जसमा हरिवंशको जीवनका घटना र उनको बारेमा रमाइला किस्सा समेटिएका थिए। कार्यक्रममा सहभागी कलाकारले गीत गाउँदै निकै मनोरञ्जनात्मक तरिकाले कार्यक्रमलाई सम्झन योग्य बनाए। जन्मदिनको केक काट्दै हरिवंशले आफ्नो र मदन कृष्णको सहकार्य गरेको 40 वर्ष पुगेको र यो 40 वर्ष नभएर 80 वर्ष भएको बताएका छन्। यसैगरी उनले महासञ्चारसँग जोडिएको स्मृति सम्झिए। उनले चलचित्र क्षेत्रका लागि सुनौलो युग सुरु हुन लागेको समेत तर्क गरे। क्लिन फिड लाग्नु, विदेशी चलचित्रमाथि कोटा प्रणालीको कुरा आइरहनुले पनि अब यो क्षेत्र झनै बलियो हुने उनको दावी थियो। कार्यक्रममा उनलाई शुभकामना दिँदै मदन कृष्ण निकै भावुक भए। मित्रताको यो सहयात्रामा हरिवंशलाई साथ पाउनु आफ्नो लागि ठूलो भएको बताए। यस्तै महजोडीका म अर्थात् मदन कृष्ण श्रेष्ठले आफू र हरिवंशको मित्रता एउटा इतिहास भएको बताए। नेपाली हास्य व्यङ्ग्यका युगीन व्यक्तित्वलाई हाम्रो पनि शुभकामना। आँचल शर्मा र पल शर्माको प्रेम सम्बन्धका विषयमा विभिन्न क्षेत्रमा चर्चा चलिरहेका बेला अभिनेत्री आँचल शर्माको बिहेको कुरो बाहिर आएको छ। अभिनेत्री आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठ प्रेम सम्बन्धमा रहेको खबर बाहिरिएको पनि धेरै भइसक्यो। करियरको सुरुवातदेखि नै आँचल र अभिनेता पल शाहको प्रेम सम्बन्धको बारेमा धेरै चर्चा परिचर्चा चल्ने गर्थ्यो। तर केही समय यता आँचलले पललाई आफ्नो मिल्ने साथी मात्र भएको बताइरहेकी छिन्। पलसँगको प्रेम सम्बन्ध नभएको बताउँदै आएकी आँचलले उदिपसँगको सम्बन्धको पाटो खोल्दै आएकी छिन्। एक वर्षदेखिको चिन्जान र प्रेमलाई यी दुवैले अब विवाहमा परिणत गर्दैछन्। आँचलले आगामी फागुनमा उदिपसँग बिहे गर्ने फाइनल भएको बताएकी छिन्। फागुनमा विवाह गर्ने तयारीमा भए पनि कुन दिन विवाह गर्ने भन्ने टुङ्गो नभएको उनले बताएकी छिन्। आँचलले उदिपको आगमन आफ्नो जीवनमा सर्वाधिक खुसीको पल रहेको बताएकी छिन्। गत वर्ष प्रदर्शनमा आएको विकास राज आचार्य निर्देशित सुपरहिट फिल्म नाइ नभन्नु ल 5बाट अभिनयमा डेब्यू गरेका अभिनेता अभिषेक नेपाल अभिनीत दोस्रो फिल्म 1227 को ट्रेलर सार्वजनिक भएको छ। पैसा कमाउन 12-27 गर्नुपर्छ भन्ने सिद्धान्त बोकेका तीन बेरोजगार पात्रको कथामा फिल्म आधारित रहेको छ। फिल्मलाई जोन योन्जनले निर्देशन गरेका हुन्। फिल्मको कथा पनि उनी स्वयंले लेखेका हुन्। फिल्ममा अभिनेता नेपालसँगै समीर श्रेष्ठ, काजी राणा, अस्मिता लामिछाने, सम्राट थापा, बिना कार्की, अस्मिता खनाल, अबोन राज लगायतका कलाकारहरूको अभिनय छ। रेणु राणा, दीपक खतिवडा र रूपक थापाको लगानीमा फिल्म बनेको हो। आउँदो मङ्सिर 27 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्मलाई उत्कृष्ट बनाउन कुनै कसर नछाडेको निर्देशक योन्जनले बताएका छन्। बुधबार राजधानीमा आयोजित फिल्मको ट्रेलर सार्वजनिक कार्यक्रममा उनले भने, उत्कृष्ट फिल्म बनाउन स्टार कास्ट चाहिन्छ भन्ने छैन, कथा र पात्र सबल भएमा फिल्म राम्रो बन्छ। 1227ले दर्शकको मन जित्नेमा ढुक्क छौँ। ह्याप्पी प्लानेट फिल्म्स र कमेरो फिल्म स्क्रिनको संयुक्त ब्यानरमा बनेको फिल्मको सहनिर्माता गौतम शाह रहेका छन्।
फिल्ममा दीपक आर्जेको संगीत, श्रीधर पौडेलको पोस्टर फोटोग्राफी, कृष्ण भण्डारीको सम्पादन र अनिस स्याङदेनको छायाङ्कन रहेको छ। यस्तै यस्तै फिल्म सम्बन्धी जानकारी प्राप्त गर्नका लागि हाम्रो रोमान्टिक नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी प्रत्येक दिन यसरी नै फिल्मी अपडेटहरू र मनोरञ्जनका कुराहरू तपाईँ समक्ष पस्कनेछौँ।